फेरि म एक्सकै घरतिर आइपुगेछु यार। अब यो भिडियो हेऱ्यो भने बुढीले मार्ने भयो। अब तर यसमा मेरो के दोष? अब केटाहरूले राइडै यताको अर्गनाइज गर त मैले के गर्नु?
बिलबुक त
बिलबुक त लिइनँ सर, म यहीँसम्म मात्र भनेर अब कोसी कटेर काहीँ जाँदिनँ भनेर बिलबुकै ल्याइनँ।
गेटमा होइन, इन्ट्री हुने बेला यहाँ बोर्डहरूमा लेखेको हुन्छ त।
हो,
त्यसको लागि चाहिँ सो सरी है सर, हामीलाई याद भएन, तर त्यति खासै स्पिड पनि थिएन है सर। जे होस्।
Hey, what is up guys, this is Mr. Kiran and जिन्दगीको गोरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। यस्तै छ जिन्दगीको रेटमा, जिन्दगीको रेटमा बाँच्नुपर्छ, हाँस्नुपर्छ, घुम्नुपर्छ गाइस। जे गरे पनि जसो गरे पनि खुसी हुनुपर्छ, सन्तुष्ट हुनुपर्छ नि। And welcome back once again in brand new vlog cum moto भ्लगमा। भर्खरै उठिरहेको छु, बिहानको 7 बजिरहेछ। एन्ड मुख पनि भर्खरै धोएर आएको, मैले मुख पनि पुछाएको छैन। अनि किन मुख नपुछेको भन्दा चाहिँ नि, किन भन्दाखेरि चाहिँ नि तपाईँलाई यस्तो गर्मी छ तपाईँलाई इटहरीतिर। सो यो मुख नपुछ्दाखेरि तपाईँले यो हामीले मुख धोएर आउँछौँ, पानी हुन्छ नि यतातिर होइन, त्यो यत्तिकै यहाँ तपाईँलाई सोसिन्छ कि चिसो हुन्छ एकछिन भए पनि, त्यसले गर्दाखेरि मैले नपुछेको। फोन आयो, म फोन पिक गर्छु ल। लु लु लु, मलाई कोसी टप्पुमै पर्खिरहनु ल, म लगभग त्यहाँ आधा घन्टामा कति 45 मिनटमा आइपुग्छु। So yes, here we go guys होइन, केटाहरू कोसी टप्पुमा पुगिसकेको छ। मलाई पनि आज राइड गर्न मन लागिरहेको छ। अलिकति खाजा खान्छु तल गएर होइन, अनि त्यस पछाडि हामी कोसी टप्पुतिरको राइडमा जान्छौँ। यो मल्टिग्रेन हो होइन, मैले पनि किनेर ल्याएको, दुई पात खान सकिन्छ। मिठो त मिठो छ, हतार छ, एक पात मात्र खान्छु। अनि मैले के खान्छु त्यो पनि देखाएँ। यो मेरो वाइनको ग्लास हो, वाइन चाहिँ मेरो एप्पल वाइन हो क्या। हल्का यस्तो खालको खाना खाएर, खाजा हल्का लाइट खाएर राइड गऱ्यो भने दामी हुन्छ कि। हामी खाजा खाएर आएँ। आज हाम्रो राइड भनेको चाहिँ तपाईँलाई कोसी टप्पुमा रहेछ केटाहरू। कोसी टप्पुमा निस्किन्छु यहाँबाट, धेरै समय भयो कोसी टप्पु नगएको पनि। मिठो त हुँदै हुँदैन क्या। कहाँ मोमो चाउमिन पास मिठो हुन्छ, खानुपर्छ, बडीको लागि राम्रो हो नि त। मल्टिग्रेन चिसो हतारले गर्दा तताउँदो नि त होइन। पेट पूजा भयो गाइसहरू, पेट पूजा भयो। अब लुगा लाउनुपर्छ, फाँडी हान्नुपर्छ।
ब्लु बुक पनि बोकेको छैन, पैसा पनि गोजीमा छैन, पेट्रोल चाहिँ फुल ट्याङ्क छ। तर यो बाइकमा फुल ट्याङ्क पेट्रोल भनेको नि कति पनि होइन क्या गाइजहरू। यो पनि लास्टै तातिँदो रहेछ क्या यार, यो डुक जस्तै यस्तो यो भित्रतिर। ओके, अब मजा हुन्छ क्या। मैले अहिले कुदाइराखेको भनेको चाहिँ R3 हो है गाइज, R3 होइन। म तपाईँहरूलाई पछि डिटेलमा भन्छु यो बाइकको बारेमा। यो रोडमा मैले 145 कुदाएको भनेको यही बाइकमा हो क्या गाइजहरू, नत्र भने म मेरो डुक कुद्दै कुदैन 135 भन्दा, एक पैँतिस पनि मरेर 31 भनेर भनौँ न। म पूर्व पश्चिम हाइवे निस्किसकेँ गाइजहरू होइन। मैले ठ्याक्कै इटहरी कटेँ, इटहरीको चोक चाहिँ, अनि म यता पकलीतिर लाग्दैछु। आमा, धुमपाटीहरूले पेलेर फेरि वल्लै कुना ल्याइदिन्छ। चेकिङ हो सर? ए म त यहाँ इनोरासम्म मात्र हो सर।
कहाँबाट आउनुभयो हजुर?
ए म तराइबाट आएको सर।
R15 हो यो?
होइन, R3 हो सर।
R3 हो?
R3 15 भन्दा अलिकति ठुलो।
बिलबुक छ बोक्नु भएको?
बिलबुक त लिइनँ सर, म यहीँसम्म मात्र भनेर अब कोसी कटेर काहीँ जाँदिनँ भनेर बिलबुकै ल्याइनँ। मेरो हजुर हुन्छ ए ल हुन्छ सर।
हुन्छ। भन्नुहोस् न।
स्टार्ट गरौँ कि नगरौँ भयो कि यत्रो ठुलो आवाज आउँछ आमा। तर कुल के ट्राफिक मसँग केही पनि थिएन यार, ब्लु बुक पनि थिएन, लाइसेन्स चाहिँ थियो। लाइसेन्स पनि अस्ति निकालेर खै कहाँ पो फोटोकपी लाग्दै कसो गर्दा रहेछ यार, म त छैन जस्तो लाग्दै थियो। एनिवे सो जस्ट तपाईँलाई हुन्छ नि झन्डै म परबाट बाइक फर्काउनु लाग्दै थियो क्या। फेरि म एक्सकै घरतिर आइपुगेछु यार। अब यो भिडियो हेऱ्यो भने बुढीले मार्ने भयो। अब तर यसमा मेरो के दोष?
अब केटाहरूले राइडै यताको अर्गनाइज गर त मैले के गर्नु, म इनोसेन्ट छु, इनोसेन्ट छु। आज पनि त्यही नखरमाउलीको बाटोतिर भएर आइस होला नि भनेर घरमा भन्ने होला यो भिडियो हेऱ्यो भने। अब के गर्नु त, अब केटाहरूले राइडै यताको अर्गनाइज गर्यो, अब त्यो नखरमाउलीलाई मैले बिर्सिसकेको हो नि त। कस्तो रमाइलो छ है तपाईँलाई। दुईपट्टि धान बाली राम्रो भइरहेको छ, दुईपट्टि बाटो बाटोमा सिसोको रुखहरू छन्। सही हो, धेरै समय पछाडि हो यस्तो हरियो परियोमा राइड गर्दैछु म। जिन्दगीको गोरेटोमा ऐतिहासिक फिलिङ्स आयो गाइजहरू, ऐतिहासिक फिलिङ्स आइरहेछ आज। म ओभरटेक गर्न गइरहेको छु यो ट्रक बाजेलाई। म कोशी टप्पो छिर्ने ठाउँमा आइसकेको छु कि, अलिकति म मिस भएर यता गएँ होइन, वात्तै पनि काट्नुहुन्न कि, अब एकदम हाइवे हो होइन। Welcome to Koshi Tappu. आज रमाइलो हुनेवालामा छ। सही हो। म धेरै पटक यतातिर आइसकेको छु, तर आज किन किन बिछट्टै खालको आनन्द आइरहेको छ जिन्दगीको गोरेटोमा। लुक एट this beautiful तराईको फाटहरू। सो म कोशी टप्पो आइपुगेँ होइन, यहाँ हामीले टिकट काट्नुपर्छ। टिकट काटिसकेपछि केटाहरू भित्र छिरिसकेको रहेछ, म यहाँ टिकट काट्न गएँ ल। मैले टिकट काटेँ है। कोशी टप्पो वाइल्ड लाइफ रिजर्भ, कतिपय ठाउँमा त यस्तो वाइल्ड लाइफ रिजर्भहरू अथवा यस्तो अलिकति प्रोटेक्टेड एरियामा लाउड बाइकहरू दिँदैन क्या होइन, क्रस फायर अनि तपाईँलाई स्पोर्ट्स बाइकहरू हुन्छ नि जसको चाहिँ आवाज ठुलो आउँछ। यहाँ टिकट काटे पछाडि यसरी यता लाग्नुपर्छ है गाइजहरू, टिकट देखाउनुपर्छ। पर्खिनु ल, मैले पर्समा पो लगाइरहेको छु त, फेरि लिनुहोस् त सर। अब हामी आधिकारिक रूपमा प्रवेश गऱ्यौँ होइन, हामी यताबाट माथि निस्किँदा पनि हुन्छ। यहाँ चाहिँ कोशी टप्पो चाहिँ के को लागि प्रख्यात छ भन्दाखेरि यो जङ्गली भैँसी, अर्ना, हात्ती होइन र चराचुरुङ्गीको लागि चाहिँ एकदमै प्रख्यात ठाउँ हो। यहाँ तलतिर गयो भने हामी कोशी ब्यारेजतिर पुग्छौँ, हामी माथि सिधै गयो भने चतारतिर पुग्छौँ होइन। हामी कहाँसम्म जान्छौँ माथि म छिरिसकेको छु। बाइक एकदमै लाउड छ है। वा, यहाँ पर कोशी पर केटाहरू अलरेडी अगाडि होला, म केटाहरूलाई भेट्छु अलिकति, म तुफान जान्छु गाइस है। रमाइलो ठाउँ छ यो राइड गर्नको लागि। Bring your bike, come here and enjoy guys, chill जिन्दगी। मुला केटाहरू त देखिँदैन त यार, ए पर छ कि के हो? के छ हौ दर्शन, नमस्ते केटाहरू यार। कहाँ म त यार डर लागिसकेको थिएँ यार, आमा, केटाहरू कता गएछन्? नमस्ते, के छ? ल केही छैन, धेरै पछाडि। ल कङ्ग्रेचुलेसन्स होइन, कङ्ग्रेचुलेसन्स। कपाल पनि लामो भएछ झन्, कङ्ग्रेचुलेसन्स, डबल कङ्ग्रेचुलेसन्स। अब यहाँ माथि ठ्याक्क कोशी टप्पो जाने अनि माथिबाट ठ्याक्क आउने क्या।
राइड चाहिँ आज बवाल भइरहेछ है दाइ, बवाल।
ए त्यो भित्र चाहिँ अलिक होसियार हुनुपर्ने रहेछ कि, तलतिर चाहिँ सफा गरिरहेको छ, माथितिर सफा गरेको छैन बाटो यता वरिपरि। यो माथिको रुखहरू पनि त निकै तलसम्म झरिरहेको छ होइन, हाँगाहरू काटेको छैन, ठोकिन सक्छ क्या। ढुकुरहरू चाहिँ धेरै रहेछ हौ आमा यार। अब यहाँबाट तपाईँले यो बाटैबाट हिँड्यो भने त खासै केही पनि छैन है। तपाईँले यहाँबाट ठाउँ ठाउँबाट चाहिँ यता जाने, तपाईँलाई कोशीतिर जाने बाटो छ, तपाईँहरू त्यता जान सक्नुहुन्छ। ठाउँ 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 ठाउँमा टावर बनाइदिइरहेको छ, भित्र बसेर टावरबाट बसेर तपाईँलाई दुर्बिन छ भने त दुर्बिनले हेर्न पनि मिल्यो, नत्र भने तपाईँको आँखाले जतिसम्म भ्याउन सक्छ नि त्यसो मजाले हेर्न सक्नुहुन्छ कि है। जस्तै यहाँबाट हो यसरी यसरी जाने जाने बाटो छ र ठाउँ ठाउँबाट पर पर टावरहरू बनाइदिएको हुन्छ, कतिमा चाहिँ टावर रहेनछ। हामीसँग अगाडि हुनुहुन्छ तयाहाङ बुरो, दर्शन नमस्ते सिएफ मोटोमा। पछाडि हाम्रो जिक्सर एसएफमा हुनुहुन्छ शुभम भाइ फ्रम विराटनगर। ए डह्रो चेक हुन्छ यहाँ, कति चाँडै आइपुग्यो, कति चाँडै आइपुग्यो है।
अँ नि दाइ,
म त पहिले पहिले अस्ति नै आउँदा चाहिँ कस्तो एक्लै भएर होला एकदम।
स्पिड धेरै भयो नि साथीहरू।
हजुर ए है अलिकति कम कम।
20भन्दा के अरे 20भन्दा माथि
यहाँ कति छ हौ स्पिड लिमिट? सायद स्पिड लिमिटै देखिएन।
स्पिड लिमिट त्यत्रो यहाँ इन्ट्री हुने बेला
त्यही त सर, स्पिड लिमिट।
ए तल, ए यहाँ टिकटमा पनि लेख्नुपर्छ हौ सर, अनि थाहा हुँदो रहेछ।
त्यो तल हेर्नुपर्ने टिकटमा होइन, इन्ट्री हुने बेला यहाँ बोर्डहरूमा लेखेको हुन्छ त त्यो।
हो
त्यसको लागि चाहिँ सो सरी है सर, हामीलाई याद भएन, तर त्यति खासै स्पिड पनि थिएन है सर। जे होस्,
होइन, स्पिड अब 20भन्दा बढी
अलिअलि थियो होइन सर, थाहै भएन कि।
अब हुन त तलको ड्युटीले पनि भन्नुपर्ने हो तपाईँहरूलाई है।
हजुर हजुर, अब चाहिँ याद राख्नु।
ल हुन्छ सर, ल हस्, thank you so much. आज बाह्र आज त अब लुक एट this Koshi यार, क्या दामी यार ब्रोहरू, यस्तो दामी भ्यू छोडेर कहाँ हिँडेको यार, यस्तो दामी छ। आमामा। कोसी त यार वरेछ बाहिर छ, ब्राम ठुलो यार। ओहो बाइक जान्छ त। आमामामा, लुक एट this man. ए वरसम्म आइरहेछ यार कोसी त, अचम्म लाग्छ यार। हेर्नु न कत्रो क्या।
बोट पनि रहेछ।
अँ Look at this beautiful Koshi गाइजहरू। हामीहरूले कोसी टप्पुमा छौँ, तयाङ ब्लग्स, हाम्रो उता शुभम बोरो, यो कोसी छ ठुलो, पारी उदयपुर जिल्ला, वारी सुनसरी। क्या दामी यार जिन्दगी गरेर यार। मौसम नै दामी भइरहेछ कि गाइजहरू है। मौसम दामी भन्दा पनि हामी बिहानैबाट राइड गऱ्यौँ, त्यही भएर एकदम राम्रो भइरहेछ। अनि 9:45 भयो, ठ्याक्क हामी खाजा नास्ता खान पुग्छौँ उमा कोसीमा। सही हो, सही हो, सही हो। यो चाहिँ कोसी ब्रिज है, सुनसरी गर्ने हामी। दामी छ, गुड, is very happy. हाम्रो तयाबर पछाडि। मेरो अर्को डुकको पनि उत्रै त हो नि टायर। अँ उत्रै हो। यो चाहिँ ऊ भएर अब न्याकेट भएर होइन, तपाईँ ठुलो लागेको होइन।
तपाईँको रसो नै हो है?
अर्को त मेरो अर्को छ, डुकको त अर्कै हो।
Hey, what's up guys? So we are back and हामी राइड साइड सबै सकायौँ। सकाएर आइसकिसके पछाडि म नुहाइधुवाइ गरेर फेरि चिटिक्क भएर बसिरहेको छु। एन्ड भिडियो पनि एडिट गरेँ। यो भिडियो चाहिँ म हालि नै हाल्छु आजको आजै है। स्याटरडे राइड, मर्निङको राइड म इभिनिङमा भिडियो हाल्दैछु। And hope you guys like it. So just हामी त्यहाँसम्म राइड गऱ्यौँ चोलासम्म, त्यस पछाडि रिटर्न हुँदा पनि बब्बाल खालको मेरो फुटेजहरू थियो। सो त्यो धेरै लामो के बनाइरहनु भनेर मैले त्यो राखिनँ। So anyway guys, thank you so much. So भिडियोजहरू आउँछ, आइरहेको छ। एन्ड I want your support and तपाईँले गरिरहनु भएको छ पहिलेबाट नै। Thank you so much. जिन्दगी गोरेटोमा फेरि अर्को राइडमा भेट्नुपर्छ।